नमस्कार साथीहरू, ठूलो मात्रामा खुलेको अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 6 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो वर्ष गत वर्षभन्दा धेरै संख्यामा भ्याकेन्सी खुलेको छ है। दुई वर्षमा एक पटक मात्रै खुल्ने हुनाले योचोटि तपाईँले फर्म भर्नु भएको छ भने तयारीलाई चाहिँ एकदमै व्यापक गराउनु होला। सबैभन्दा राम्रो जागिर पनि हो तपाईँको है। र तपाईँको सूचक कहिले खुल्छ भनेर धेरै साथीहरूले मलाई कमेन्ट गरिरहनु भएको थियो, सोधिरहनु भएको थियो। सूचक चाहिँ यो अनुसन्धानभन्दा तपाईँको 300-400 वटा कोटामा चाहिँ खुल्छ र यो चोटि चाहिँ भ्याकेन्सी धेरै खुल्नेवालो छ सूचकको। र सूचकको पनि तपाईँले तयारी गर्न चाहनुहुन्छ भने सेटहरू र नोटहरू चाहिँ अहिले अभाइलेबल छ। भ्याकेन्सी खुलेपछि डेली अनलाइन एक्जाम क्लासहरू सबै उपलब्ध हुन्छ। यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न नबिर्सनु होला र यो अनुसन्धान सहायकको तयारीको लागि पनि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। र अनुसन्धान सूचकको भ्याकेन्सी चाहिँ तपाईँको फागुनको महिनामा खुल्छ है। अहिले चाहिँ अलि ढिलो भयो भने पनि वैशाखसम्म चाहिँ खुल्छ। खास यो आन्दोलन नभएको भए फागुनमा नै फिक्स खुल्ने नै हो है त। त्यही भन्न चाहे साथीहरू, अरू कुनै डाउट भए कमेन्ट गर्नुहोला। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा राष्ट्रिय सुरक्षा परिषदमा नेपाल सरकारको गृहमन्त्री कुन पदमा रहन्छ? अध्यक्ष, उपाध्यक्ष, सदस्य वा निरीक्षक भनेको छ। राष्ट्रिय सुरक्षा परिषद चाहिँ तपाईँले जान्नु नै पर्ने हुन्छ है। यो चारवटै सुरक्षा निकाय तपाईँले तयारी गर्नुहुन्छ भने यो जान्नु नै पर्ने हुन्छ। अनुसन्धान वा पुलिस, आर्मी, सशस्त्र जेको तयारी गरे पनि है त। र तपाईँको यसको राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्नुहोस्। र यसको राइट एन्सर हुन्छ अप्सन सी, सदस्यको रूपमा रहन्छ, प्रधानमन्त्री अध्यक्ष रहन्छ है त। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, सार्कको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा मरुभूमि वा थार मरुभूमि वा अरेबियन मरुभूमि वा गोबी मरुभूमि भनेर अप्सनहरू दिएको छ है। सार्क मुलुकहरूमा चाहिँ सबैभन्दा ठुलो मरुभूमि कुन हो त भन्दा अप्सन बी थार मरुभूमि। विश्वमा गगनचुम्बी सहर भनेर कुन सहरलाई चिनिन्छ भनेको छ। मुम्बई, हङकङ, लन्डन वा न्युयोर्क भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू के होला, तपाईँले गेस गर्न सक्नुहुन्छ अप्सन डी है त, न्युयोर्क। त्यसै गरेर नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 4 मा रहेको छ, तिला गुफा कुन जिल्लामा पर्छ भनेर हामीलाई दिएको छ है। तिला गुफा कुन जिल्लामा पर्छ? दैलेख, कालीकोट, भोजपुर वा खोटाङ भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी तपाईँको कालीकोट। 5 मा रहेको छ, माईपोखरी र हाँसपोखरी कुन जिल्लामा अवस्थित छन्? इलाम र कैलालीमा हो कि इलाम र सर्लाहीमा हो कि दुवै ताल इलाममा पर्छन् कि दुवै ताल कैलालीमा पर्छन् भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, दुवै ताल इलाम जिल्लामा पर्छन्। The social contract नामक पुस्तकका लेखक को हुन्? जिन ज्याक रुसो वा भोल्टायर, मन्टेस्क्यू वा कार्ल मार्क्स भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ रुसो है, जिन ज्याक रुसो, अप्सन ए। लिच्छवीकालीन चार दण्ड अन्तर्गत कुन पर्दैन? वाक, धन, मन वा धिक भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी है त, मन चाहिँ पर्दैन। तामाको मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? जयप्रकाश मल्ल वा जयस्थिति मल्ल वा भूपतेन्द्र मल्ल वा रत्न मल्ल भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन डी रत्न मल्ल। तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस्। राईहरू किराँत वंशका मानिन्छन् है। त्यसै नेपालमा कानुनी रूपमा छुवाछुतको अन्त्य विक्रम सम्वत 2020 सालमा भएको। नदीलाई कुलदेवता मान्ने चलन माझी जातिमा रहेको छ र चेपाङ जातिलाई प्रजाको उपनाम भनी विक्रम सम्वत 2035 सालमा नामाकरण गरिएको हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको पहिलो इन्टरनेटमा राखिएको चलचित्र कुन हो? कुसुमे रुमाल है, कुसुमे रुमाल हो कि तपाईँको अर्को के भन्यो बादल पारी भनेको छ वा बादल पारी हो कि अर्को अप्सनमा दिएको छ तपाईँको आमा र अर्को अप्सन रहेको छ गौथली। यसको राइट एन्सर हुन्छ अप्सन बी बादल पारी है त। इन्टरनेटमा राखेपछि बादल पारी पुग्यो भनेर सम्झिन सकिन्छ, सजिलो छ। चिया क्षेत्र घोषित 5 जिल्ला कुन कुन हुन्? झापा, इलाम, पाँचथर, तेह्रथुम वा ताप्लेजुङ वा झापा इलाम पाँचथर तेह्रथुम वा धनकुटा वा झापा सप्तरी पाँचथर तेह्रथुम वा ताप्लेजुङ वा चितवन इलाम पाँचथर तेह्रथुम ताप्लेजुङ भनेको छ। झापा इलाम पाँचथर तेह्रथुम धनकुटा हैन, झापा इलाम पाँचथर तेह्रथुम धनकुटा, अप्सन डी यसको राइट एन्सर। हरैया विशेष आर्थिक क्षेत्र कुन जिल्लामा पर्दछ? रूपन्देही, बारा, काभ्रे वा कञ्चनपुर भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी कञ्चनपुर। नेक्स्टमा हेर्छौँ, महान वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कुन राष्ट्रमा भएको हो? बेलायत, इटाली, जर्मनी वा संयुक्त राज्य अमेरिका भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी संयुक्त राज्य अमेरिका। मानिसले पालेको सबैभन्दा पहिलो जनावर कुन हो? ऊट, बिरालो, बाँदर वा कुकुर भनेर यहाँ अप्सनहरू दिएको रहेछ साथीहरू है। यो बिरालो हो। यसको राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ अप्सन डी कुकुर। कार्बनको सी भए जस्तै हैन, यसलाई सीले जनाए जस्तै सोडियमको के हुन्छ भनेको छ, एनए वा एस वा सी वा एसआई भनेको छ र यसको राइट एन्सर हो अप्सन ए एनए। नेक्स्टमा हेर्छौँ, तल दिएका कथनहरूमा कुन कथन सही छ वा छन्? अन्तरिक्षमा रकेट प्रक्षेपण गर्दा धुवाँ तलतिर आउँछ भने रकेट माथितिर जान्छ। यो न्युटनको चाल सम्बन्धी तेर्सो नियमसँग सम्बन्धित छ भन्यो। त्यसै गरेर एपोलो अभियान अन्तरिक्षसँग सम्बन्धित रहेको छ हैन, यो पनि के हो त? पक्कै पनि ठिक हो। एपोलो अभियान त मिसन त तपाईँ सुन्नु नै भयो होला र यी दुईवटै भनाइहरू यहाँ सही रहेछन्। So option B right answer. Kyoto protocol कुन व्यापारसँग सम्बन्धित रहेको छ? कार्बन व्यापार, सवारी साधन व्यापार वा जैविक विविधता व्यापार वा लगानी व्यापार भनेर दिएको छ र क्योटो प्रोटोकल चाहिँ कार्बन व्यापारसँग सम्बन्धित रहेको छ, जुन अप्सन एमा रहेको छ। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर नवज्योति सुवेदी हुन् कि डाक्टर महावीर पुन? यिनी पनि डाक्टर नै हुन् हैन। डाक्टर महावीर पुन हुन् कि डाक्टर कृष्ण कुमार पाण्डे हुन् कि हार्लेम ब्रुटल्यान्ड हुन् भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ तपाईँको option C doctor Krishna Kumar Pandey. Nepal र भुटान बीच कहिले दौत्य सम्बन्ध कायम भएको हो? जुन 1 1983 मा हो कि जुन 2 1983 मा हो कि जुन 3 1983 वा जुन 4 1983 भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी जुन 3 1983। विश्व एड्स दिवस कहिले मनाइन्छ? 21 नोभेम्बर वा 1 डिसेम्बर वा 5 अक्टोबर वा 27 सेप्टेम्बर। यसको राइट एन्सर हुन्छ अप्सन बी 1 डिसेम्बर। नेक्स्टमा हेर्छौँ, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, कोरिया, भारत वा जापान भनेर अप्सनहरू दिएको छ। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र अप्सन डी जापान हो। नेक्स्टमा हेर्छौँ, नेपालमा गरिब परिचय पत्र वितरण सुरु कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 असार 26 वा विक्रम सम्वत 2075 असार 27 वा विक्रम सम्वत 2075 असार 28 वा विक्रम सम्वत 2075 असार 29। र यसको राइट एन्सर हुन्छ अप्सन डी विक्रम सम्वत 2075 असार 29। नेपालको वर्तमान संविधान बमोजिम गुठी व्यवस्थापन कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ भनेको रहेछ। सङ्घ र प्रदेशको साझा अधिकार हो कि स्थानीय तहको एकल अधिकार हो कि सङ्घको एकल अधिकार हो कि प्रदेशको एकल अधिकार भनेको छ र यसको राइट एन्सर हुन्छ के हुन्छ साथीहरू, गेस गर्नुहोस् त। गुठी व्यवस्थापन। यो तपाईँलाई होमवर्क दिएँ है त मैले, एसडब्लु। म एन्सर नोटमा एन्सर लगाएर ग्रुपमा राखिदिन्छु। ग्रुप जोइन गर्नुभएको छैन भने अहिले नै जोइन गरिहाल्नु होला। भाइबर नम्बर स्क्रिनमा देखाएको छ। एकदमै सस्तो, तपाईँलाई गाह्रो साह्रो नपर्ने गरी हैन, एकदमै आधिकारिक प्रश्नहरू पनि हुन्छन्, धेरै क्वेसनहरू फस्छ तपाईँको सूचकमा, एकदमै 80% जति फसेको थियो तपाईँको रिटर्नमा, विशेष गरी एमसिक्यू भन्दा पनि रिटर्नमा चाहिँ तपाईँको राम्रो क्वेसनहरू यहाँबाट आउँछ, त्यो चाहिँ ख्याल गर्नुहोला हैन। तपाईँले रिटर्न चाहिँ तपाईँले पास गर्नु नै पर्ने हुन्छ। यसको चाहिँ एमसिक्यूको 50% मात्रै जोडिन्छ क्यारे, त्यो हुनाले पनि फोकस रिटर्नमा नै गर्नुपर्ने देखिन्छ है त। त्यसै गरेर 24मा हेऱ्यौँ होइन, हामीले के हेर्छौँ अब 24 हेरौँ है त। विश्व व्यापार सङ्गठनको प्रथम सम्मेलन कहाँ भएको थियो? न्युयोर्क, थाइल्यान्ड, कुवेत वा सिङ्गापुर भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी सिङ्गापुर। गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि कसले जितेका थिए?
करण तामाङ, प्रिन्स नेपाल, करण परिवार वा किरण परिवार भनेको छ। यसको राइट एन्सर हुन्छ करण परिवार हैन, अप्सन सी। तल दिएको क्रममा छुटेको अक्षर पत्ता लगाउनुहोस् भनेर भनेको रहेछ। एआई बीजे सी के यसरी गइरहेको रहेछ। डबल सिरिज छ, एबाट बी, बीबाट सी, सी पछि डी हुनु पर्यो, अनि आईबाट जे, जे पछि के, के पछि एल हुनु पर्यो है। डिएल चाहिँ हाम्रो राइट एन्सर जुन अप्सन ए मा रहेछ है, DL। Complete the given series भनेको छ यसमा है, कम्प्लिट the given series भनेको छ। प्रश्नवाचक चिन्ह यता छ, यो यताको केही होइन है त, यो तपाईँको त्यत्तिकै यहाँ दिएको रहेछ है त। ल के हुन्छ होला साथीहरू, तपाईँले गेस गर्नुहोस् त। यो कम्प्लिट the given series भनेकोमा ए बी ई एफ I J हुँदै गएको छ। एई आई पछि ओ होला, अनि ए पछि आउने बी, ई पछि आउने एफ, I पछि आउने जे, ओ नै हाम्रो एन्सर त भइगयो होइन। त्यसपछि फेरि सोधेको भइदिएको भए चाहिँ ओ पी हुन्थ्यो है त। अब यस्तो दिएको छ, 50औं स्थानमा कुन होला भनेको छ है। यो टाइपको क्वेसन पनि सोधिरहेको छ, एउटा क्वेसन सोध्न सक्छ यस्तो। अब यहाँ पहिला तपाईँ छुटाउनु पर्ने छ प्याटर्न कसरी गइरहेछ। ए बी ए के स्मल ए क्यापिटल ए, त्यसपछि फेरि स्मल एबी र क्यापिटल एबी, त्यसपछि स्मल एबिसी, त्यसपछि क्यापिटल एबिसी। अब के हुने रहेछ त भन्ने थाहा पाउनु पर्यो होइन, त्यो प्याटर्न थाहा पाउनु पर्यो। अब हुनु पर्दा एबिसिडी हुने, त्यसपछि फेरि एबिसिडी हुँदै जाने रहेछ। भनेपछि पहिला हाम्रो यहाँ 2मा ए छ, त्यसपछि 2 पछि यता 4मा आयो, 4 पछि फेरि यहाँ 6वटा भयो, त्यसपछि 8वटा, त्यसपछि 10वटा, त्यसपछि 12वटा, त्यसपछि 14वटा हुँदै जाने हो। अब कतिवटा जोड्ने त यिनीहरू भन्दा 50को नजिक पुग्ने सम्म चाहिँ तपाईँले जोड्नु पर्नेछ है त। त्यसो हेर्दा अब 2 4 6 दुना 12 8 20 30 42 आयो यहाँसम्म। हामीलाई त 50 चाहिएको छ। अब यो 14 जोड्दा त बढी हुन्छ, 56तिर जान्छ हैन। भनेपछि अब यहाँसम्म चाहिँ हाम्रो 12मा के आउने हो त भन्दा एबी, यहाँ ए आयो, बी आयो, यसमा सी हैन, योमा डी ई, यहाँ एफ आउने रहेछ। अब के आउने हो त, एफ पछि यता जी आउने हो। अब जी कसरी आउने हो भन्दा A B C D E F हुँदै जी आउने हो। त्यसपछि फेरि A B C D E F F अनि क्यापिटल जी आउने हो हैन। भनेपछि अब हामीले के हेर्नु पर्यो यहाँ भन्दा हाम्रो 42 नम्बरमा क्यापिटल एफ पर्दो रहेछ। अब 43 44 45 46 47 48 49 50 50मा क्यापिटल ए पर्दो रहेछ है। यो बुझ्नुभयो होला पक्कै, एकचोटि फेरि दोहोऱ्याएर हेर्नु होला नबुझेको भए। भनेपछि हाम्रो अप्सन ए राइट एन्सर। चिनीको किलो भए जस्तै तेलको के हुन्छ, ग्यालेन, ब्यारल, लिटर वा करुवा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी लिटर होइन। तेललाई लिटरमा मापन गरिन्छ, केमा मापन गरिन्छ भनेको हो। अब यहाँ दिएको छ ऱ्याङ्किङ अर्डरबाट क्वेसन सोधेको रहेछ है। N ranks fifth in a class भनेको छ, पाँचौं स्थानमा चाहिँ एन पर्छ अरे। S is 8 from the last, लास्टबाट आठौं स्थानमा चाहिँ के पर्छ त? अब के भन्यो हामीलाई भन्दा यो चाहिँ कति नम्बरमा पर्यो भन्यो, एस चाहिँ तपाईँको आठौं स्थानमा पर्छ भन्यो। त्यसै गरेर टी चाहिँ तपाईँको छैटौं स्थानमा पर्छ एन पछाडि, यो एन पछाडि यहाँ छैटौं स्थानमा पर्छ अरे। यहाँ बिचमा 5 जना रहेछन्, 5 भनेपछि छैटौं स्थानमा पर्छ र त्यो चाहिँ just middle of N and S, N र एसको जस्ट बिचमा पर्छ यो टी है त भनेर दिएको छ। अब हामीले टोटल कति छन् भनेर भनेको छ। Total how many students are there in the class भनेको छ। भनेपछि यता 8 जना पछाडिका भए, यताका 5 जना भए, प्लस बिचमा कतिजना छन् त साथीहरू भन्दा यो 5 जना, यता पनि त्यसो भए ठिक्क बिचमा आउन 5 जना आउनु पर्यो, 5 5 10, यो एउटा यो टी भन्ने 11 भनेपछि प्लस 11 जना रहेछन्। भनेपछि हाम्रो यहाँ यो 16 जना भए यता, 16 plus 8 24, option B right answer हुने देखियो है त। नेक्स्टमा जान्छौँ हामी, 31मा जान्छौँ। Replace the question mark with suitable option भनेर दिएको छ। 11 को 2 भए जस्तै 72 को कति होला भन्यो। अब यसमा 11 को 2 कसरी हुन्छ भन्दा यहाँ 1 र 1 छ, 1 र 1लाई जोड्नुहोस् त सम अफ डिजिट कति हुन्छ, 2 हुन्छ। अब यहाँ 7 प्लस 2 गर्नुहोस् 9 हुन्छ, जुन अप्सन सीमा यसरी गएको थियो। नेक्स्टमा गइहाल्छौँ हामी। पाको क्याट हुपको के हुन्छ भनेको छ। अब यो चाहिँ बिरालाको खुर अर्थात् पैताला के पन्जा। त्यस्तै गरेर यो चाहिँ के को हो त हुप भनेको, यो चाहिँ घोडाको है, घोडाको खुरलाई चाहिँ हुप भनिन्छ। सो अप्सन डी। अब यसमा त के बुझाउने होइन। राजु एउटा कक्षामा अगाडिबाट 7औं र पछाडिबाट 26औं स्थानमा पर्छ भने उक्त कक्षामा कतिजना होलान् होइन। 7 प्लस 26 माइनस 1 गर्नुहोस् त 32, अप्सन सी होइन। यो त तपाईँले टी बराबर सूत्र एल प्लस राइटको आर माइनस 1 यो सूत्र लगाउनु भयो होला, त्यही नै हो है, अप्सन सी भइहाल्यो। दिएको श्रेणी पुरा गर्नुपर्नेछ। कसरी गइरहेछ भन्दा यो फर्स्ट सेकेन्ड थर्ड हैन फोर्थ फिफ्थ, अब सिक्स नम्बरमा त यही पर्यो, त्यसपछि सेभेन जस्तो एफ आइआरएसटी फर्स्टको एफ, एसएसयुएनडी सेकेन्डको एस, थर्डको टी, त्यसरी हो है। छैटौँ नम्बरको चाहिँ एस हुने भयो। 35मा जाउँ हामी। If win is written as B H M then medal हो कि के हो यो will be written as भनेको छ। यो कसरी भन्दा यो डब्लुमा -1 गर्नुहोस्, भी आयो, अगाडिको यसको अगाडिको भी, यसको अगाडिको एच, यसको अगाडिको एम, -1 गराएर छ भनेपछि यसमा अगाडिको के हुन्छ एल, अब ए को अगाडि के हुन्छ, ए भन्दा पछाडि घुम्ने भयो, चक्र हुने भयो नि त, जेड हुने भयो, एलजेड हुने भयो भनेपछि अप्सन सी राइट एन्सर। यति नै हेर्दा पनि भइहाल्यो। 36मा हेर्नु पर्दा तलको मध्ये कुन फरक छ भनेको छ। सिआई, अब प्लेस भ्यालु यो चाहिँ 3 हुन्छ, सी को 3, यसको 9, आई को 9, यसको 2, यसको 3, यसको 2, यसको 4, यसको 5, यसको 25, 5 को स्क्वायर 25, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, तर 2 को स्क्वायर 3 हुन्छ त हुँदैन। सो यो डिफरेन्स छ। यदि आकाशलाई समुद्र, समुद्रलाई पानी, पानीलाई हावा, हावालाई बादल, बादललाई नदी भनिन्छ भने तिर्खाएको बेला के पिउँछौँ भनेको छ। हामीले एक्ज्याक्टली तिर्खाएको बेला के पिउँछौँ? पानी पिउँछौँ। अब यहाँ पानीलाई के भनेको छ त? हावा भनेको छ। अरू केही नहेर्ने, एक्ज्याक्टली एन्सर के हो त? पानी हो, तर पानीलाई जे भनेको छ त्यही हो हावा है त। अप्सन डी यसको राइट एन्सर। बुकको पब्लिसर जस्तै फिल्मको के हुन्छ भनेको छ। बुकमा पैसा कसले लगाउँछ? पब्लिसरले प्रकाशन गर्छ, त्यसै भएर फिल्म चाहिँ प्रोड्युसरले प्रकाशन गर्छ, बनाउँछ भन्न खोजेको। डाइरेक्टरले त डाइरेक्टर हायर गर्ने हो हैन, एडिटर पनि अब यो सबै हायर हो, स्क्रिप्ट राइटर पनि हायर गर्ने हो है। अब 800 को 40% को 20% कति हुन्छ भनेको छ। 8 चौको 32, 320 को 20% 64 हुन्छ, अप्सन सी। योमा के भन्ने र हैन, दुई संख्याहरू 3:5 को अनुपातमा रहेका छन्। यदि प्रत्येकमा 6 जोड्दा ती संख्याहरूको अनुपात 2:3 हुन्छ भने ती संख्याहरू कति होलान्? अब यसलाई अप्सनबाट चेक गर्दा पनि हुन्छ, एक्स मान्दा पनि हुन्छ, र यस्तोमा प्राय एक्सबाट चेक गर्दा छिटो हुन्छ। जस्तो अब 3ले र 5ले नखाने एन्सर हुँदैन। जस्तो 3ले अगाडिकोलाई खानु पर्यो किनकि रहेका छन् भनेको छ, भनेपछि 3ले यसलाई खान्छ यो हुनसक्छ, तर 5ले 18लाई खान्न यो हुँदैन। यो हुनसक्छ, यो पनि हुनसक्छ, तर यो हुँदैन, 24लाई 5ले खान्न। अब अप्सनबाट चेक गरौँ है त। बीमा 6 जोड्नुहोस् त कति हुन्छ बीकोमा, जस्तो यो 24 हुन्छ, यो 36 हुन्छ हैन। अब 2:3 मा हुन्छ त 12 दुना 24, 12 तिन 36, भनेपछि अप्सन बी नै राइट एन्सर भइहाल्दो रहेछ। यति नै हेर्दा पनि हाम्रो राइट एन्सर भइहाल्यो है। अब प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। 12 13 14 20 22 24 32 35 कति हुने भयो त 38 हैन। कसरी भयो भन्दा यहाँ यसको र यसको डिफरेन्स जति छ यहाँ पनि त्यति नै डिफरेन्स छ। अब यहाँ 2 को डिफरेन्स छ, यहाँ पनि 2 को डिफरेन्स, यहाँ 3 को डिफरेन्स छ भनेपछि यहाँ पनि 3 को डिफरेन्स हुनु पर्यो। 3 जोडिएको छ, यो 32मा 3 जोडेको छ भने 35मा पनि 3 जोड्नु पर्यो, जुन अप्सन एमा।
एउटा फुटबल टुर्नामेन्टमा 25वटा सहभागी टिमले प्रत्येकले प्रत्येकसँग खेल्दा जम्मा खेल सङ्ख्या कति होला भनेको छ। अब यो चाहिँ n minus 1/2 formula हुन्छ, यो थाहा पाउनु पर्यो। यहाँ 25, 25 माइनस 1/2 हुने भयो हैन। अब 2 र 5 25 इन्टु 1 र 2 12 गुणान गर्दा 300 हुने भयो है, अप्सन डी। तलका मध्ये कुन भ्यानचित्रले हाउस, बेडरुम एन्ड बाथरुमको सम्बन्धलाई प्रतिनिधित्व गर्छ भनेको छ। अब हाउस हुने भयो, हाउसभित्र तपाईँको एउटा बेडरुम हुने भयो, एउटा बाथरुम हुने भयो हैन। भनेपछि हाम्रो अप्सन ए मिल्ने जस्तो लाग्यो कि कस्तो साथीहरू, यो हेर्नुहोस् त अप्सन ए, तर अप्सन एमा यहाँ सी राखिदिएको छ। यो कुरा चाहिँ कहिलेकाहीँ झुकाउन सक्छ, अहिलेसम्म त सोधेको छैन, सोध्न सक्छ यसरी झुकाएर। अप्सन सी राइट एन्सर, किन भन्दा यो ए त यहाँ सीमा ल्याएर राखिदियो नि त हैन, अरू हुँदैन है। योमा फेरि यो तपाईँको ई डी हुन्छ भन्नु होला हैन, बेडरुमभित्र बाथरुम भन्ने हुँदैन हैन, छुट्टै हुन्छ नि त, त्यो कोठा नै छुट्टै हुन्छ हैन। कि त अब टोइलेट बाथरुममा नै बेडरुम बनाएर बस्नु पर्यो, त्यो पनि भएन हैन। अब choose an option where X figure is form using the given option भनेको हो, चुज एन अप्सन। यसरी पनि मिल्छ। तपाईँ चुज गरेको अप्सनबाट चाहिँ के हुनु पर्यो त, यो फर्म हुनु पर्यो, फर्म हुनु पर्यो हैन। अब एउटा यस्तो लाइन दिएको छ, एउटा यस्तो ठाडो लाइन, एउटा थोप्लो लाइन, एउटा गोलो दिएको छ हैन। यो चाहिँ कहाँ छ त, योमा दुईटा लाइन छैनन् हैन, यहाँ दुईटा लाइन चाहियो, यो मिलेन। योमा दुईटा उत्रै लाइन छ तर एउटा सानो ठुलो, यो मिलेन। योमा तिनटा थोप्ला छ, यो पनि मिलेन, दुईटा थोप्ला छ, पोइन्ट छ, त्यो पनि मिलेन। अप्सन सी मिल्छ हैन, अलि एउटा सानो एउटा ठुलो। फेरि यहाँ सीलाई कहाँ राखेको छ, बीमा राखेको छ। धेरै साथीहरूले यो आजको सेटमा धेरै बिगारे भन्नुहुन्थ्यो, बिगार्नुको कारण चाहिँ यहाँ झ्याप्प हेर्नु हुँदो रहेछ, सी लगाइदिनु हुँदो रहेछ, तर एन्सर त बी हो नि त हैन, यहाँ त बीमा छ नि त सीलाई हो, त्यो कारण साथीहरू झुकिनु भएको रहेछ। आइक्यू मिल्दै मिलेन भन्दै हुनुहुन्थ्यो, त्यो कारण रहेछ जस्तो लाग्यो है। What number should replace the question mark भनेर भनेको रहेछ। यसमा चाहिँ तपाईँले दिमाग लगाउनुहोस् त ल, यो 3 दिएको छ यता, यता 4 दिएको छ, यो 3 प्लस 4 गर्नुहोस् 7 हुन्छ, यसलाई फेरि स्क्वायर गर्नुहोस् 49 हुन्छ, यसलाई रिभर्स गर्नुहोस् 9 र 4 94 हुन्छ है। 9लाई अगाडि यसलाई पछाडि रिभर्स। यसमा हेर्नुहोस् 7 र 2 छ, 7 2 कति हुन्छ, 9 हुन्छ, 9लाई स्क्वायर गर्नुहोस् 81 हुन्छ, 81लाई रिभर्स गर्नुहोस् त 1 र 8 18 हुन्छ। हो यहाँ पनि 5 र 2 कति हुन्छ, 7 नै हुन्छ, स्क्वायर गर्दा 49 नै हुन्छ, रिभर्स गर्दा 94 नै हुन्छ। Option B. How many tangles there in the following figure भनेको छ। How many tangles are there in the following figure, 1 2 हैन 3 4 5 6, यो ठुलो आफैमा एउटा 7, यति नै त होला हैन, के अरू छ र, म त भेट्दैन है। Option C right answer. अब यहाँ जाउँ हामी। अब यसमा चाहिँ एउटा कसरी गएको छ भन्दा अब साझा होला हैन, जस्तो यसलाई यहाँ लगेर राखिदिनु भयो भने यो बन्छ, यसलाई यहाँ साझा पऱ्यो भने हटाउने लाइन, अरू चाहिँ राख्ने है। यो यसलाई ठ्याक्क लगेर योमा राख्दा चाहिँ एउटा माथि बन्ने भयो नि हैन, यो माथि बन्ने भयो, अरू जस्ता हो तस्तै। यो लाइनहरू चाहिँ यस्तो तानेको लाइनहरू चाहिँ यदि तपाईँको साझा भयो भने त्यसलाई हटाउने होला। हेर्दै जाउँ, यसलाई लगेर यहाँ राख्दा यी दुईवटा साझा छ, त्यो हटाइयो, अरू जस्ता हो तस्तै छ भनेपछि यसमा साझा पर्दैन भनेपछि एउटा यहाँ माथि जाने भयो। भन्नुको मतलब एउटा तेर्सो एउटा ठाडो जुन अप्सन। अब यहाँ पनि साथीहरूले ए लगाउनु भयो पक्कै पनि, तर एलाई त यहाँ बीमा लगेर राखिदिया रहेछ, त्यही भएर नै आज धेरै बिग्रियो भन्नुको कारण यो रहेछ है त, जस्तो लाग्यो मलाई। What is your reason, please comment. हेरिरहनु भएको छ भने ग्रुप जोइन भएको साथीहरूले। अब यहाँ भनेको छ समूहमा नमिल्ने चित्र कुन हो भनेको छ। अब यसो हेरौँ है त, कुन मिल्दैन। दुईटा उस्तै चित्रहरू छन्, यसमा पनि दुईटा त्रिभुज छन्, यसमा पनि दुईटा चित्र छन् हैन, यसमा पनि दुईटा उस्तै चित्र छन्, यसमा पनि दुईटा उस्तै चित्र छन् र बिचमा पनि उस्तै उस्तै टाइपको चित्र बनेको छ हैन। बिचमा बनेको त योमा छैन, त्यो हुनाले त्यो हेरेर हुँदैन। र यसमा चाहिँ दुईटा फरक फरक चित्र छन् हैन, एउटा यस्तो त्यार्सो लामोवाला छ, अर्को चाहिँ तपाईँको यो स्क्वायर टाइपको सेप छ। सो सी चाहिँ मिल्दैन। अब सीलाई फेरि एमा ल्याएर राखेको छ, त्यो हुनाले यसको एन्सर पनि ए भयो। यो कारणले चाहिँ झुक्काएको रहेछ है, बहुत झुक्काएको रहेछ। तपाईँलाई अगाडि नै तयारी गरौँ, यदि इक्जाममा यो टाइपले सोध्यो भने पनि नसोध्ला, सोध्यो भने पनि you are already ready है।
ओके, नेक्स्टमा जाउँ। तल दिएका मध्ये कुन मिल्दैन भनेको रहेछ। यसमा हेर्नुभयो भने यो 2 को स्क्वायर यो 4 हुन्छ, यो 4 को स्क्वायर 16, 14 को स्क्वायर 196, 9 को स्क्वायर 81, 3 को स्क्वायर 15 त हुँदैन। सो अप्सन बी। नेक्स्टमा भन्छ प्रश्नमा उल्लेख भएको समस्यामा उल्लेख भएको कथन स्टेटमेन्ट र समाधानका लागि गर्नुपर्ने कार्य वा सुझाव कोर्स अफ एक्सनका आधारमा उपयुक्त विकल्प छान्नुपर्नेछ। जस्तो यहाँ समस्या के रहेछ, कथन के रहेछ भन्दा महिला हिंसा जघन्य अपराध हो एकदमै, हैन। अब अपराधीलाई मृत्युदण्ड दिनुपर्छ कि समाजमा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुपर्छ कि दुईवटै गर्नुपर्छ कि दुईवटै गर्नुहुन्न? अब महिला हिंसा गर्यो भन्दैमा अब सिधै मृत्युदण्ड दिन लाएर त पुरुषको सङ्ख्या एक त कम छ, झनै कम हुन्छ है। त्यो हुनाले यो गर्नुहुन्न। गर्ने भनेको चाहिँ सामाजिक हिंसा विरुद्ध चाहिँ जनचेतना अभिवृद्धि गर्नुपर्छ। अनि अलिअलि सजाय पनि दिन त मिल्छ, त्यो अप्सन त छैन यहाँ। सो एकलाई अवलम्बन गर्नु हुँदो रहेछ, दुईलाई मात्रै अवलम्बन गर्नु पर्दो रहेछ, जुन अप्सन बीमा रहेको छ। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नु होला र डेली अनलाइन इक्जाममा सहभागी हुन 9861582933 मा भाइबर वा वाट्सएप गर्नु होला। See you again with next video. Bye.